PNN मिडिया हाउस, वालिङ 8 स्याङ्जा, वालिङ नगरपालिकाको कार्यालय अगाडि। फोन 9856082882।
दर्शक महानुभावहरू, यति बेला देशका सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यू मृगौला प्रत्यारोपण पछाडि अहिले हस्पिटलमा रेस्ट गरिरहनु भएको छ। हामी प्रधानमन्त्रीलाई भेट्न हस्पिटल आएका छौँ र उहाँसँगको छोटो कुराकानी जोड्दैछौँ। प्रधानमन्त्रीजी, यहाँलाई स्वागत छ।
हेलो, अभिवादन, हात नमिलाऊ, अभिवादन गरौँ, नमस्कार गरौँ। कोरोना लगाइरहेछ, सबै साथीहरूलाई थाहा भएकै कुरा हो।
मन्त्रीजी, अब हामी जनता समक्ष देखिँदैछौँ प्रत्यक्ष रूपमा, मास्क लगायो भन्ने को बोल्यो को बोल्यो भन्ने हुन्छ, मास्क निकाल्न मिल्दैन?
अब हुन त नमिल्ने हो भनिहाल्नु भयो, एकचोटिलाई ठिकै छ।
हुन त 10 रुपियाँमा पाइने मास्क अहिले 100, 150, 200मा बेचिरहेका छन्, सरकारले हेर्न सकिरहेको छैन, त्यो पनि महँगै हो, तपाईँको पनि महँगै पर्ला।
होइन, व्यवसायहरूले त्यस्तो पनि गर्न भ्याइसके। म हस्पिटल हुँदा हुँदै त्यो हिजो त जानकारी आएको थियो, गुरिलाहरूलाई पठाएको, गुरिलाहरूले अझै तलाउन सकेका छैनन्, आफू हस्पिटलमा भइयो।
अब ठिक छ मन्त्रीज्यू, अब त्यो विषयमा तपाईँको स्वास्थ्य अवस्था ठिक भएपछि हामी सोधौँला। अहिले चाहिँ यहाँको स्वास्थ्यको सुधारको अवस्था कस्तो छ?
खत्तमै छ, कति बेला यता हाँटिरहेछ कटुक्क खान्छ, कति बेला यता हाँटिरहेछ कटुक्क खान्छ, त्यस्तै छ।
मन्त्रीज्यूको समस्या चाहिँ मुटुको त होइन नि, मृगौलाको हो नि मन्त्रीज्यू?
ए मृगौलाको पो हो, म त मुटुतिर आएछु। ए कहिलेकाहीँ हात नभएको जिउरो दायाँ बायाँ भइहाल्छ।
मेरो प्रश्न चाहिँ अहिले मन्त्रीज्यूको साँच्चीकै अवस्था कस्तो छ भन्ने हो।
खत्तमै छ नि, सबै साथी भिडियोहरूलाई थाहा छैन र मेरो अवस्थाबाट चाहिने नचाहिने बोलेको छ, लेखेको छ। होइन के पारा हो यो मिडिया साथीहरूको? बिरामी हुँदा पनि मलाई देखि नसर्ने।
के भयो, मिडियाले के गरेर त्यस्तो मन्त्रीज्यू?
कमसेकम डाक्टर साहबहरूले मृगौलाले काम गर भनेर भन्नुभएको छ। कसैले आधा लिटर पिसाब गर्नुभयो भनिएको छ, कसैले 1 लिटर भनेको छ, कसैले तिरिक्त हो मात्रै लेख्ने। कसले नापे, कुन डाक्टरले नापेछ मेरो पिसाब?
तर मिडियाले त तपाईँको स्वास्थ्य अवस्थाबारे जानकारी पो दियो हो, सरकारले नदिएको कुरा मिडियाले दिइरहेको छ।
मिडिया दिएको भन्दैमा जे पाए त्यो लेख्न पाइन्छ। पिसाब फेर्ने, पार्ने यस्तो पनि समाचार हुन्छ। मृगौलाले काम गर भनेर मात्रै लेखिदिएको भए हुन्थेन। पिसाबको कुरो आएको छ, त्यसै त्यही पिसाबलाई फेसबुक र ट्विटरमा पनि पिसाबै पिसाब छ। त्यसै यो कोरोना भाइरस लगाइरहेको बेलामा फेरि पिसाब काट्न आयो यहाँ।
अब मिडियाले स्वास्थ्य सम्बन्धी जानकारी दिनु, नागरिकलाई सचेतन गराउनु, प्रधानमन्त्रीको अवस्थाबारे जानकारी दिनु त स्वाभाविक कुरा हो। त्यो काम सरकारले गर्नुपर्ने थियो, अहिले सरकारको तर्फबाट भन्ने पनि कोही हुनुहुन्न, त्यसकारण दिएको हो नि त मन्त्रीज्यू। तपाईँले मिडियामाथि खनिने मिल्छ?
अब के भन्नु, जसलाई विश्वास गर, केरा खायो केरैमा ठेस लाग्छ, स्याउ खायो स्याउमा ठेस लाग्छ भने चाहिँ जसलाई विश्वास गर त्यही विश्वासघात गरेर हिँडिदिएपछि अलिकति कुरो बिग्रेको हो।
तपाईँ
साथीहरूलाई अलि राणीको राज्य भइरहेको अवस्था हो कि जस्तो लागिरहेछ मलाई, त्यसलाई म मिलाउँछु।
मिडियाका साथीहरूलाई भन्न खोज्नु भएको तपाईँले?
कुरो बुझाउन त्यो त
ठिक छ प्रधानमन्त्रीज्यू, अब तपाईँले भनेको कुरा त मिडियाका साथीहरूलाई हान्नु भएको हो।
के
हुन त यहाँको वर्तमान नभए पनि भूतपूर्व भनौँ सञ्चार मन्त्रीले मिडियाका साथीहरूलाई दमन गरिरहनु भएको थियो भन्ने कुरा पनि आइरहेको छ। अब उहाँ हुनुहुन्न अहिले। अब हामीहरू प्रश्न के हो भने यहाँले भ्रष्टाचारीको मुखै हेर्दिनँ भन्नुभएको थियो, अब भ्रष्टाचारीलाई त घरमै राख्नु भएको रहेछ।
अनि कहाँबाट देखिन्छ यो बेलामा मुख? सबैलाई कोरोनाको डर छ, मास्क लागिरहेको छ। तपाईँले मलाई जबरजस्ती मास्क खोल्न पठाएको होइन, सबैले मास्क लगाएको छ, मैले देखेकै छैन नि, मैले कसैको मुख देखेको छैन,
त्यसो भए भ्रष्टाचारीको मुखै हेर्नु भएको छैन अहिले।
मैले देखेको छैन। यो कोरोना लागेको कति 15-20 दिन भयो, 4-5 दिन यता हस्पिटलतिर भइसक्यो, कसैको मुख देखेको छैन। के के भइरहेछ अलि म पनि त्यस्तै स्वास्थ्य अवस्था बिग्रिरहेछ।
मन्त्रीज्यूले मुख नदेखे पनि 70 करोडको कुरा त थाहा पाउनु भएको छ होला नि।
अब यो 60 70 80 यो पहिला 87, 88, 79 कुन ठुलो भन्ने प्रश्न हुन्थ्यो। अहिले 55, 56, 70 भन्नुभएको छ। उहाँलाई विश्वास गरेको हो, अब विश्वासघात गर्नुभयो त। ल सबै नबोलौँ होला, कोरोना भाइरसको सङ्क्रमण छ, मास्क लाऊ होला है पत्रकार।
मन्त्रीजी, अन्तिममा अब मास्क नलाइकन जनतालाई केही त भन्नु पर्यो तपाईँको स्वास्थ्य अवस्थाबारे। अब कहिले तपाईँ आउनुहुन्छ फर्केर कार्यकाल काम कार्य कहिले सुरु गर्नुहुन्छ?
अब सम्पूर्ण मेरो स्वास्थ्यको ख्याल गर्नु नेपाली जनताहरूलाई अभिवादन छ। मेरो मृगौला फेर्ने डाक्टरहरूलाई अब म के भन्न चाहन्छु भने कुनै पनि मान्छे अब विदेश जान पर्दैन, नेपालका डाक्टरहरू सक्षम छन् भनेर ठोक्न सक्छु मैले, र म छिट्टै फर्किन्छु। केपी शर्मा ओलि मर्दैन भन्ने कुरो चाहिँ छातीमा हात ठोके हुन्छ। अब म एकछिन रेस्ट गरौँला, धेरै नबोल्न भन्नुभएको छ। उता ऊ सिरिल लिएर आइसक्नु भयो, घोच्ने बेला भइसक्यो।
हस् मन्त्रीजी, हस् मन्त्रीजी, हस्, धन्यवाद।
हस्, अभिवादन छ।
हामीलाई।
Hello.
PNN मिडिया house, वालिङ 8 स्याङ्जा, वालिङ नगरपालिकाको कार्यालय अगाडि। फोन 9856082882।